टिका सानु सिङ्गल हो या मिङ्गल भइसक्यो, उहाँले बिहा कहिले गर्ने हो, के कस्तो छ भनेर सबै अब कमेन्टहरूमा हुन्छ नि त। के छ दर्शकहरूको लागि केही भनिदिनुहोस् न यसबारे।
मेरो बिहे भयो, आजदेखि मैले नयाँ जिन्दगी सुरुवात गर्दैछु भनेर। यस्तो छ, इच्छा भएपछि उपाय भेटिन्छ होइन। अब मैले गाह्रो हुन्छ भनेर नगरे त गाह्रै हुन्छ, तर सक्छु कि भनेर गरेँ भने त्यति गाह्रो छैन।
7100, त्यही त, हजुर मेरोभन्दा कम्ती रहेछ भइरहेको क्या।
71,000 71 जना भने मैले, सरी। हा भएकी एउटी आमाले पनि होइ बरै बिर्सिछन् छोरीलाई, पीडाको भारी पीडैको नाम्लो होइ बरै अभागी मोरीलाई, कोही छैन भर मेरो। जन्म घर पनि दाइ भाइको भन्छन्, कर्म घर झनै स्वामीको हैछ, होइ बरै कहाँ होला घर मेरो। नर्मल, एकदमै नर्मल होइन, त्यस्तो नक्कल सक्कल मलाई मनै पर्दैन। एकदमै हजुर, एकदमै सिम्पल, एकदमै नर्मल मान्छे।
नक्कले मन पर्दैन भन्छ होइन। नमस्ते, रङ्ग खबर हेर्नुहुन्छ प्रकाश साथमा र सदा जस्तै आज पनि कुराकानीको लागि मसँग स्पेसल गेस्ट उपस्थित भइसक्नु भएको छ। स्पेसल यस कारणले कि केही समय यता चाहिँ उहाँको चर्चा लोकदोहोरी क्षेत्रमा चाहिँ एकदमै चुलिएको छ। हजुर, तपाईँले हाइलाइट्समा पनि देखिसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज चाहिँ मसँग टिका सानुजी हुनुहुन्छ। उहाँको गीतको सुटिङ चाहिँ अहिले काभ्रेस्थलीमा भइरहेको छ। सुटिङ स्थलमै आएर हामीले उहाँसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। कुराकानी कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अब भने हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। टिकाजीलाई स्वागत छ रङ्ग खबरमा।
धन्यवाद, नमस्कार सबैजनालाई। रङ्ग खबर हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई धेरै धेरै धन्यवाद छ। हामीलाई हेर्दै गर्नुहोला, हामी केही कुरा सेयर गर्दैछौँ यहाँहरूको माझमा भन्न चाहन्छु।
हजुर, कति शालीन, कति सिधा स्वर के तपाईँको, त्यही भएर दर्शकहरूले अहिले एकदमै निकै नै चर्चा गर्दै खोजिराख्नु भएको छ तपाईँलाई एकदमै धेरै। कस्तो लाग्दो रहेछ टिकाजी?
खुसी लागेछ, एकदमै खुसी लागिरहेछ। अब देशमा मात्रै होइन, विदेशमा पनि धेरैजनाले खोजिराख्नु भएको छ, धेरैजनाले माया गरिराख्नु भएको छ। के अरे विदेशबाट कार्यक्रमहरूको अफर आउने क्रम पनि एकदमै बढ्दो छ, त्यस कारणले एकदम खुसी लागिरहेछ।
टिकाजी मेनली त अविवाहित हुनुहुन्छ। आज चाहिँ हामीले सिन्दुर पोते साडीमा राखेका छौँ तपाईँलाई। यो के हो, यो केही भनिदिनुहोस् न हामीलाई।
अहिले हामी काभ्रेस्थली भन्ने ठाउँमा छौँ र
तारकेश्वर नगरपालिका काभ्रेस्थली हो, वडा नम्बर 2।
हजुर, तारकेश्वर नगरपालिका काभ्रेस्थली वडा नम्बर 2 मा छौँ यतिखेर।
वडा नम्बर 2।
र यहाँ चाहिँ हाम्रो एउटा तिज गीतको सुटिङ भइराखेको थियो। यही अवसरमा हजुरसँग केही कुराहरू गर्ने मौका पाइयो, त्यसको लागि thank you so much. आज चर्चित लोकदोहोरी गायक प्रकाश पराजुलीको लय शब्दमा उहाँले र मैले गाएको एउटा तिज गीत छ, चेलीको वेदना बोलको। त्यो गीत एकदमै स्याड गीत छ, मार्मिक छ। यही गीतमा मैलाई नै अभिनय गर्नुपर्छ भन्नुभयो उहाँहरूले। खासै म मोडल नै त होइन, नायिका नै होइन, तर पनि पछिल्लो समयमा अलिअलि नाचेको छु, जानी नजानी धेरै मन पराइदिनु भएको छ। मैले नजानी नजानी गरेका कामहरू पनि एकदम रुचाइएका छन्, त्यस कारणले यो गीतमा पनि तपाईँले नै अभिनय गर्नुपर्छ भन्नुभयो। अनि त्यही गीतको सुटिङमा छौँ र त्यसमा म विवाहित महिला छु, त्यस कारणले।
हजुर, यस्तो गीतको त्यो शब्द सुन्दै मलाई अलिकति सुन्न पनि मन लाग्यो क्या दर्शकहरूलाई। त्यो मिल्छ भने चाहिँ केही टुक्का केही अंश गाइदिन सक्नुहुन्छ?
हजुर, ओके ल, यो गीतको दोस्रो टुक्का हो, त्यही सुनाउन चाहन्छु। हा भएकी एउटी आमाले पनि होइ बरै बिर्सिछन् छोरीलाई, पीडाको भारी पीडैको नाम्लो होइ बरै अभागी मोरीलाई, कोही छैन भर मेरो, जन्म घर पनि दाई भाइको भन्छन्, कर्म घर झनै स्वामीको हैछ, होइ बरै कहाँ होला घर मेरो। Thank you, यति मात्रै। र यो गीतको लयमा अलिअलि तलमाथि भए हुनसक्छ, किनकि हिजो अस्ति भर्खर गएको हो र आज मात्रै सुटिङ भइरहेको छ, त्यस कारणले त्यति धेरै कन्सेप्टमा बसिसकेको छैन। त्यसको लागि प्रकाश पराजुलीले हेरेपछि रिसाउनु होला, माफी चाहन्छु।
पुरा गीत हेर्नुलाई चाहिँ चाँडै नै युट्युबमा अपलोड पनि हुँदैछ होइन?
एकदमै छिटो प्रकाश पराजुलीको आफ्नै युट्युब च्यानलबाट अपलोड हुन्छ होला सायद, र धेरै टाइम लाग्दैन, एकदमै छिटो फाल्दैछौँ हामी यो गीतलाई।
जस्तो टिकाजीले चाहिँ प्रायः गीत गाउँदाखेरि चाहिँ एकदम वेदनामा परेकी चेली, बुहारीको गीतहरू आइराखेको हुन्छ क्या टिकाजीको स्वरबाट चाहिँ।
हजुर।
किन यस्तो अलिक रोमान्टिक अलिक त्यस्तो चाहिँ हुन्छ कि हुँदैन? मैले त्यही।
यस्तो छ, रोमान्टिक गीतहरू पनि गाएको छु मैले, जस्तै सूर्य खड्का जो जापानमा हुनुहुन्छ, चर्चित लोकदोहोरी गायक, उहाँसँग गौथलीले गुड सार्यो धनसारमा, तिमीले माया नसारे कतै, हाम्रै जोडी राम्रो छ संसारमा, यो गीत गाएको छु।
हजुर हजुर हजुर
अनि अर्को कृष्ण सुनार दाईसँग झ्याक्रोमा घिरौला, आँट गरे छाटाउँछ माया, यस्तै पोखरा जाम हिँड्न कता घुमाउला फिरौला, यस्तै गीत छ, त्यो पनि गाएको छु, आफैले नाच्या पनि छु, धेरै रुचाइदिनु भएको छ।
हजुर।
लगायत धेरै छ, निरजाले, टिकटकमा हिट जस्ता धेरै गीतहरू गाएको छु। तर सबैभन्दा रुचाइएको गीत चाहिँ बुहारी 2, अनि त्यस पछाडि अफर आएका गीतहरू पनि त्यस्तै सिरियस नै छन् सबै।
पछिल्लो समय चाहिँ हजुर बुहारी, हजुर बुहारीमा पनि बुहारी त एकदमै हिट अहिलेको होइन, अहिले पनि ट्रेन्डिङमै होला सायद होइन।
हजुर।
कसरी कन्सेप्ट कसरी ल्याउनु भयो त? शब्द पनि तपाईँकै थियो होइन, त्यसमा चाहिँ त्यो रियल घटनामा आधारित जस्तो पनि देखिन्छ होइन। कति त अब त्यस्तै हुन्छ नि त, बुहारीहरू अब माइत जान नपाउने, गए पनि अब चाँडै घर जानुपर्ने होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो गीत चाहिँ?
यो गीत चाहिँ मैले मेरो आफ्नो कथाभन्दा पनि नेपाली सम्पूर्ण सिङ्गो चेलीको कथालाई समेटेर लेखेको गीत हो।
हजुर
हाम्रो गाउँघरतिर देखिन्थ्यो, माइत जानको लागि धेरै अगाडिदेखि बुढाहरूलाई फकाउन पर्ने, सासूहरूसँग एकदमै राम्रो रिलेसन राख्न पर्ने होइन। त्यसकारण त्यो परिवेश मैले एकदमै देखिरहेको, छोरीहरू माइत आइसक्दा पनि बुहारीलाई माइत जान नदिने त्यस्तो प्रवृत्तिहरू धेरै छ। अहिले पनि हाम्रो अलिक पहाडतिर धेरै छ, हाम्रो गाउँदेखि अलिकति माथितिर धेरै यस्ता कुराहरू छन्। त्यस कारणले त्यहीलाई नै मैले गीतमा प्रवेश गराएको हो र एकदमै रुचाइदिनु भयो सबैजनाले। धेरैजनाको दिदीबहिनीहरूको कमेन्ट पनि छ, हामीले त्यस्तै जीवन जिइरहेका छौँ, कसरी लेख्नुभयो हाम्रो कथा जस्तो कमेन्टहरू पनि छ। त्यसकारण यो गीतको परिकल्पना चाहिँ मैले सबै हामी नेपाली चेलीबेटीको कथालाई नै कल्पना गरेर लेखेको।
नेपाली, हजुर हजुर। जस्तो बुहारीले गर्दा चाहिँ टिकाजीको हाइप चाहिँ एकदमै धेरै माथि ह्वात्तै बढाएको मान्नुहुन्छ कि हुन्न तपाईँले चाहिँ?
मान्छु, म एकदमै मान्छु। त्योभन्दा पहिले मलाई रेकर्डेड गीत रेकर्ड गर्न बोलाउने साथीहरूले पनि आउनुहोस् न एउटा गीत गाउनुपर्ने छ भन्नुहुन्थ्यो। अनि गाइसकेपछि टिकाजी अब तपाईँलाई अवसर दिउँ भनेर हो, खासै स्वर त राम्रो होइन जस्तो एउटा हुन्छ नि मान्छेको कन्सेप्ट के, त्यसरी कुरा गर्नुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा स्टुडियोबाट प्रत्यक्ष फोन आउन थाल्यो।
हजुर
मारुनी, मालाश्री जस्ता स्टुडियो हाम्रो स्टुडियोको पनि माथिल्लो दर्जाका स्टुडियोहरू हुन् नि त, ती स्टुडियोहरूबाट प्रत्यक्ष फोन आएर टिकाजी तपाईँको भोइस राख्न चाहनु भएको छ यस्तो गीतको गायकले अथवा यस्तो गीतको स्पोन्सरले, तपाईँ कहिले समय मिल्छ भनेर त्यसरी सोद्धाखेरि चाहिँ साँच्चीकै मेरो लेभल अलिकति बुहारी गीतले अलिकति चुल्लाइदिएकै हो जस्तो फिल भइरहेछ।
हजुर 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 हजुर। जस्तो स्ट्रगल गरेको टाइममा चाहिँ होइन, तपाईँलाई त कतिजनाले नचिन्नु पनि, चिने पनि वास्ता नगर्ने खालको टाइपको त्यस्तो पनि भएको थियो होला होइन। अहिले चाहिँ उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ तपाईँलाई, तपाईँ हिट भइसकेपछि त?
त्यो मैले धेरै मिडियाहरूबाट भनिसकेको छु र अझै भन्न पर्छ जस्तो लाग्दैन मलाई। केही इन मिडियाहरूले पहिला चाहिँ है, पहिला धेरै पहिला म जब नयाँ थिएँ त्यतिखेर म इन्टरभ्यू दिन आफै खोजेर जान्थेँ के, म आफैले इन्टरभ्यू दिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि मलाई त चिनिनु थियो, मसँग कला थियो होइन, मैले दोहोरी गाउन सक्थेँ, मसँग दोहोरी गाउन सक्ने क्षमता थियो।
हजुर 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 मलाई केही गर्नु थियो होइन?
त्यसकारण म अहिले जसरी मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई चिन्नुहुन्छ त्यसरी म आफूलाई चिनाउन चाहन्थेँ। त्यसकारण मैले कतिपय मिडियाहरूलाई आफै फलो गर्थेँ क्या, फलो गर्थेँ, मेरो इन्टरभ्यू ल्याइदिनु न भन्थेँ, तर उहाँहरूले खासै वास्ता गर्नुहुन्थेन।
हजुर हजुर, वास्तव
अनि कसैले खिचेर पनि राखिदिनु भएको छैन कि एक दुईजना। अब
ए हजुर, इन्टरभ्यू गरेर अपलोड नगरिदिनु भयो।
हजुर एकदमै।
हजुर
अनि मलाई इन्टरभ्यू लिनुभन्दा पहिले सोधेर युट्युबमा सर्च गर्नुभयो होइन। सर्च गरेपछि त्यतिखेर म एकदम नयाँ थिएँ काठमाडौँमा, मेरो केही पनि डकुमेन्ट त्यहाँ देखिन्थेन क्या युट्युबमा चाहिँ, किनकि म दाङमा त्यति युट्युबको जमानै थिएन, त्यही पनि म अब गाउँमा जन्मिया मान्छे कसले उस गर्नु र।
हजुर हजुर हजुर,
अनि सर्च गर्नुभयो, त्यहाँ एउटा मात्रै कार्यक्रम थियो गोर्खा मनकामनामा दोहोरी गाएको, अनि त्यो देख्नुभयो।
गोर्खामन।
अनि खासै जाँगर गर्नु भएन, खासै उसहरू रहेनछ, अब के भनेर ल्याउने जस्तो गर्नुभयो। अनि के भनेर हुन्छ, एउटा नयाँ प्रतिभा काठमाडौँमा आएको छ लाइभ दोहोरी गाउने भनेर यसरी ल्याइदिनु न भनेर मैले आफै उहाँलाई भनेँ। त्यस पछाडि खासै जाँगर नमानेर लिन चाहिँ लिनुभयो, तर अपलोड भएन। त्यस्ता दिनहरू पनि थिए। तर आज मैले गरेको कडा मेहनत होइन, एउटा खाइ नखाई लाई नलाई गरेको परिश्रमले आज मलाई यो स्थानमा पुऱ्यायो, ताकि त्यही मिडियाबाट फेरि मलाई फोन गरेर, उहाँले आफै फोन गर्नु भएन, अर्को बहिनीलाई फोन गर्न लाएर इन्टरभ्यू लिन भन्नुभयो।
हजुर हजुर
म यस्तो मान्छे छु कि सायद अरू भए भए मैले यो कुरा साथीहरूसँग सेयर गर्दा पनि उहाँहरूले भन्नुभयो कि तिमीहरूले मलाई यस्तो गरे म आउन्न तिमीहरूकोमा इन्टरभ्यू दिन भने भए पनि त हुन्थ्यो नि, किन गएको भनेर भन्नुभयो। तर म त्यस्तो चाहन्न कि मान्छेबाट गल्ती हुन्छ होइन, भगवान्बाट त गल्ती हुन्छ, नचिन्दै त अब सुनलाई पितल भन्न पनि सक्छौँ नि हामीले, लाएको पहेँलो सबै सुन हुँदैन नि त, उहाँहरूलाई त्यस्तै लाग्यो होला। त्यस कारणले मैले त्यस्तो भन्न चाहिनँ। म एकदमै सरल तरिकाले उहाँहरूसँग उपस्थित भएँ, इन्टरभ्यू दिएँ। त्यस कारणले त्यो पहिलेको अवस्था र अहिलेको अवस्था हेर्दा चाहिँ एकदम I am so happy, धेरै खुसी छु।
एकदमै डिफ्रेन्सेस पाइराख्नु भएको छ आफूलाई भनेपछि होइन। जस्तो अब तिज पनि नजिकिँदैछ, अब विशेष त नारीहरूको त महान चाड हो होइन, अहिले त पुरुषले पनि मनाउन थाल्नु भएको छ। तपाईँको चाहिँ प्लान के छ टिकाजी तिजको लागि?
यस्तो छ, म तिजको लागि अब आज 7-8 तारिक भइसक्यो होला, 12 तारिकमा म बाहिर इन्डिया जाँदैछु कार्यक्रमको लागि। अनि 17 तारिकमा फेरि आउँछु। आइसकेपछि फेरि मेरो अब इन्द्रेणीमा पनि जागिर छ, सबैलाई थाहा छ। त्यस कारणले म कहिले पनि कामभन्दा पर बस्न त पाउँदिनँ, अनि जब छ जबमा ध्यान दिनुपर्छ।
हजुर,
त्यस पछाडि फेरि 30 तारिकको म कतार जाँदैछु तिज कार्यक्रमको लागि। अनि उतै तिज चाहिँ अहिले उतै हुन्छ मेरो।
व्रतहरू कतिको बस्नुहुन्छ? तपाईँ त सिङ्गल हो अहिले त होइन?
खासै बस्दिनँ व्रत त,
हजुर, सिङ्गल भएरै हो व्रत नबस्नु भयो?
त्यस्तो भन्दा पनि मलाई व्रतै बस्नै त्यस्तो पहिल्यैदेखि त्यस्तो लागेन होइन, किनकि ईश्वर मनमा हुनुहुन्छ, भगवान मनमा हुनुहुन्छ, शुद्ध मनले जहिले पनि सम्झन पाइन्छ। भगवान सम्झनको लागि सोमबारै चाहिन्छ, मङ्गलबारै चाहिन्छ भन्ने छैन। म जहिले पनि सम्झिन्छु, जहिले पनि म आत्मालाई सन्तुष्टि दिन्छु, मनलाई खुसी बनाउँछु। त्यति भएपछि मेरो भगवान आफै खुसी हुनुहुन्छ।
जस्तो ईश्वरलाई सम्झिनु भन्दा पनि तिजमा त आफ्नो हुनेवाला वा भइसकेको वालाको नाममा व्रत लिन्छ नि, तपाईँको मनमै हुनुहुन्छ उहाँ पनि अहिलेसम्म?
नाइ, त्यस्तो मनमा हुनुहुन्न, आउनु होला कुनै दिन, आशा गरौँ।
कुनै दिन? हजुर। जस्तो अब यो गीतकै कुरा गरौँ होइन, अभिनय पनि गरिराख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ श्रीमान श्रीमतीसँग सो एक्टिङ गर्नलाई पनि कस्तो गाह्रो सजिलो कस्तो भइरहेछ?
यस्तो छ, इच्छा भएपछि उपाय भेटिन्छ होइन। अब मैले गाह्रो हुन्छ भनेर नगरे त गाह्रै हुन्छ, तर सक्छु कि भनेर गरेँ भने त्यति गाह्रो छैन।
हजुर। सो युट्युबतिर चाहिँ तपाईँको भिडियोमा चाहिँ कमेन्ट एकदमै धेरै आउने गराएको छ कि टिका सानु सिङ्गल हो या मिङ्गल भइसक्यो, उहाँले बिहा कहिले गर्ने हो, के कस्तो छ भनेर सबै अब कमेन्टहरूमा हुन्छ नि त। के छ दर्शकहरूको लागि केही भनिदिनुहोस् न यसबारे।
यस्तो छ, अब यहाँहरूले जबसम्म मेरो फेसबुकमै झन्डै 71 जना फलोवर्सहरू हुनुहुन्छ, मलाई माया गर्ने दर्शक श्रोताहरू 71,000, 71 जना भने मैले, सरी,
अफिसियली? हजुर, 71जना, 7100, त्यही त, हजुर, मेरोभन्दा कम्ती रहेछ भइरहेको क्या।
71,000 फलोवर्सहरू हुनुहुन्छ। अनि फेसबुकमा पुग्न पुग 5,000 साथीहरू हुनुहुन्छ।
हजुर,
जबसम्म मैले फेसबुकमा मेरो बिहे भयो, आजदेखि मैले नयाँ जिन्दगी सुरुवात गर्दैछु भनेर फेसबुकमा फोटो हाल्दिनँ, तबसम्म यहाँहरूले बिहे भयो कि नाइ भनेर त्यो कन्फ्युज हुन पर्दैन जस्तो लाग्छ मलाई।
ढुक्क। हजुर,
र मैले बिहे गरिसकेपछि सम्भवतः सबैजनालाई थाहा हुन्छ।
कस्तो खालको क्वालिटी चाहिँ चाहिन्छ टिका सानुको मन जित्नलाई चाहिँ? अब त कतिजनाहरूले त वाच पनि गरिराख्नु भयो होला नि त, एकदमै तपाईँको फ्यानहरू यस्तो डाई हार्ड फ्यानहरू पनि हुनुहुन्छ होइन, कस्तो कस्तो क्वालिटी भएकोले चाहिँ टिका सानुको मनमा बस्न सक्छ?
एकदम नर्मल, एकदमै नर्मल होइन, त्यस्तो नक्कल सक्कल मलाई मनै पर्दैन। एकदमै हजुर, एकदमै सिम्पल, एकदमै नर्मल मान्छे जसले मेरो पेसालाई कदर गरोस्, मेरो पेसालाई नराम्रो नसोचिदियोस्, सम्मान गरोस् र महिलाहरूलाई विशेष इज्जत गर्न जानोस्, त्यस्तो मान्छे होस् भन्ने सोच्छु म चाहिँ।
नक्कले मन पर्दैन भन्छ होइन, प्रपोजहरू पनि त धेरै आइरह होला नि त।
खै त्यो त थाहा छैन मलाई, भन्न मिल्दैन त्यस्तो त।
हजुर, ओके, त्यो पर्सनल कुरा भन्न चाहनुहुन्न भने हामी कर पनि गर्दैनौँ भने। अब चाहिँ हामी कार्यक्रमको लास्टमै छौँ होइन, लास्टमा चाहिँ हामी टिकाजीकोबाट चाहिँ एउटा गीत सुन्छौँ र छुट्टिन्छौँ, हुन्छ?
हुन्छ। यसपालि गाएका धेरै गीतहरू छन् तिजका, तर त्यो सबैले हेरिसक्नु भएको छ।
हजुर, धेरै हिट छन्।
म केही समय अगाडि गाएको एउटा बाह्रमासे गीत होइन, हाम्रो तिज दसैँ नभएर बाह्रैमासे गीत हो त्यो चाहिँ।
हजुर,
चर्चित शब्द रचना स्रष्टा सर्जक होइन, नवराज पन्त दाई जो अमेरिकामा रहनुहुन्छ तर नेपाली गीत सङ्गीतलाई धेरै उचाइमा पुर्याउनु भएको छ र मलाई एकदमै बहिनी भनेर माया गर्नुहुन्छ, दाईलाई सम्झिन चाहन्छु। र उहाँको शब्द खेम सेन्चुरीको लय अनि मेरो र शक्ति दाई, शक्तिचन्द दाई जसले मलाई एकदमै यो सङ्गीत फिल्डमा एकदमै धेरै कुराहरू सपोर्ट गर्नुभएको छ, उहाँलाई सम्झिँदै एक टुक्का गाउन चाहन्छु। देखिन आठ मर्दको बोलीमा, बिजुली छ बैंसको खोलीमा, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। Thank you.
वाह, कस्तो राम्रो आवाज, कस्तो राम्रो शब्द। अन्त्यमा चाहिँ अब दर्शकलाई के भन्नुहुन्छ?
हाम्रो रङ्ग खबर हेरेर बस्नुभएका तमाम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा जसले मलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा हरेक कामहरूलाई मन पराइदिनु भएको छ र आजको यो भिडियो पनि कस्तो लाग्छ के लाग्छ होइन, कतिपय भिडियोहरू म यस्तै परिस्थितिमा परेर बोलिरहेको बेलामा अलि एक्टिभ भएर बोल्नु पर्यो बहिनी भनेर कमेन्टहरू पनि आएको हुन्छ।
हजुर हजुर
आज पनि त्यस्तो कमेन्ट नआउला भन्न सकिँदैन, किनकि म 9 बजे सुटिङ स्पोटमा आएको, अहिले 2-3 बज्न लागिसक्यो, खाना पनि खाएको छैन, त्यति पानी पनि खानु पाएको छैन होइन, त्यस कारणले अलि इनर्जी लेस भइरहेछ। अनि बोल्दै जाने क्रममा जाँगरनलाई जसरी बोल्यो, मिडियाहरूलाई त्यति वास्ता गरेन भन्ने कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज। म एकदमै अहिले चाहिँ एकदमै थकित मुद्रामा छु, त्यसकारण यहाँहरूले बुझ्नुहोला कि मैले यहाँहरूलाई धेरै माया गर्छु र यहाँहरूले पनि मलाई धेरै माया गर्नुभएको छ।
हजुर
त्यसकारण सबैजनालाई धन्यवाद दिँदै आजको भिडियो म बोल्दा बोल्दै केही कमी कमजोरी भएको भए एकदमै सच्याउने मौका दिनुहोला। कहाँनिर मैले मिस्टेक गरेको छु टिक लगाइदिनु होला होइन, लेखिदिनु होला भन्दै यो भिडियोलाई धेरै लाइक गरिदिनु होला, धेरै कमेन्ट गरिदिनु होला र धेरै सेयर पनि गरिदिनु होला। अनि रङ्ग खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै सायद म छुट्टिन्छु होला।
हजुर।
नमस्कार, धन्यवाद।